आजम्बरी टिभी।
माघ 24 गतेबाट रिलिज हुन लागेको चलचित्र सेल्फी किङको टिजर सार्वजनिक भएको छ। सार्वजनिक टिजरले एउटा स्टार कलाकारको जीवन चक्र प्रस्तुत गरेको छ। चलचित्रको टिजर नायक विपिन कार्की वरिपरि नै घुमेको छ। सुरुवातमा आफ्नो स्टारडम देखेर दङ्ग परेका विपिनलाई पछि सोही स्टारडम भारी परेको देखाइएको छ। यो टिजरमा एउटा संवाद छ, यो मुला स्टारडम मुतको न्यानो जस्तो हो, तर जब चिसो हुन्छ नि अनि गनाउन थाल्छ, घिन लाग्न थाल्छ। यो संवादले पनि चलचित्रले के कुरा भन्न खोजिरहेको छ भन्ने बुझ्न सकिन्छ। विशाल सापकोटाको डेब्यू निर्देशनमा तयार भएको यो चलचित्रलाई सुभाष थापा र दिनेश राउतले मिलेर बनाएका हुन्। चलचित्रमा प्रबल कोइराला र राजेश बिसुराल सहनिर्माताको रूपमा छन्। सुसन प्रजापतिले खिचेको चलचित्रमा जीवन थापाको सम्पादन छ। प्रेमगीत ३ अहिले छायाङ्कन भइरहेको चलचित्र हो। निर्माण घोषणा समयदेखि नै चर्चामा रहन सफल चलचित्रले छायाङ्कन सँगसँगै प्रचार प्रसारलाई पनि अगाडि बढाइरहेको छ। यस्तैमा निर्माण युनिटले अभिनेता शिव श्रेष्ठको क्यारेक्टर पोस्टर सार्वजनिक गरेको छ। पोस्टरमा अभिनेता श्रेष्ठ राजाको गेटअपमा क्रोधित अवतारमा देखिएका छन्। चलचित्रको अहिले मनाङ आसपासका स्थानमा छायाङ्कन भइरहेको छ। राजधानीमा एक भव्य दरबारको सेट बनाएर 40% छायाङ्कन गरिएको चलचित्र केही दिन पहिले आउटडोर छायाङ्कनका लागि मनाङ पुगेको हो। सन्तोष सेन र छेतेन गुरुङको निर्देशन रहेको चलचित्रमा प्रदीप खड्का र क्रिस्टिना गुरुङ, सुनिल थापा, सन्तोष सेन, माओत्से गुरुङ, मनिष राउत, पुष्कर कार्की, प्रेम पुरी, लक्ष्मी बर्देवा, अनुभव रेग्मी, योगिशा खत्री, समृद्धि शाही ठकुरी लगायतका कलाकारको मुख्य अभिनय रहनेछ। प्रेम कथामा बन्न लागेको यो चलचित्रको रिलिज मिति चैत 28 गते तोकिएको छ। सेन फिल्म्स प्रोडक्सनको ब्यानरमा बन्न लागेको चलचित्रमा कल्याण सिंह र एलिश कार्कीको संगीत छ। चलचित्र निर्माणमा सन्तोषसँग चक्र बहादुर चन्द, डम्बर विक्रम सेन, कुमार सेन र OSR डिजिटलले सहकार्य गरेको छ। नायक अनमोल केसी अहिले अमेरिकामा छन्। ग्लोबल नेपाली फिल्म अवार्डमा सहभागी हुन अनमोल अमेरिका पुगेका थिए। अब उनी चलचित्र क्याप्टेनको विशेष सोमा सहभागी भएर नेपाल फर्किनेछन्। अनमोलले ग्लोबल नेपाली फिल्म अवार्डमा स्टार अफ the इयरको अवार्ड प्राप्त गरे। यो अवार्ड पाउनुभन्दा केही दिन अगाडि मात्र उनले जापानमा आयोजना भएको सूर्य इन्टरनेसनल फिल्म अवार्डमा पपुलर नायकको अवार्ड जिते। यसरी एक पछि अर्को अवार्ड जित्दै गर्दा नायक अनमोल केसीलाई अवार्ड पाउने कार्यक्रममा पुग्ने गरेको आरोप समेत लागेको छ। अनमोल भन्छन्, अवार्ड भनेको कुनै पनि कलाकारलाई हौसला दिनका लागि गरिने सम्मान हो। मैले अवार्डलाई मलाई गरिएको सम्मानको रूपमा हेरेको छु। उनले अगाडि भने, अवार्ड लोभ गर्दैमा पाइन्छ भन्ने म मान्दिन, किनकि अवार्ड पाउने लोभ त धेरैलाई हुन्छ होला, तर लोभ गर्दैमा पाइँदैन। गत वर्ष चलचित्र क्याप्टेन र ए मेरो हजुर ३मा काम गरेका अनमोल अब यो वर्ष चलचित्र ए मेरो हजुर 4मा काम गर्ने तयारीमा छन्। यो चलचित्रको छायाङ्कन माघको 16 गतेबाट सुरु हुनेछ।